आजदेखि मौसममा अलिकता परिवर्तित मौसम छ, चिसो मौसम छ, यो कहिलेसम्म रहन्छ, यो के कारणले यो भइराखेको छ? धेरै ठाउँमा हिमपात पनि भएको छ भनिएको छ। यो मौसमको बारेमा अलिकता जानकारी गराउनुहोस् न, यो कहिलेसम्म रहनेछ यो अवस्था?
मेरो आवाज सुन्दै हुनुहुन्छ पहिला त?
मैले सुने, अहिले सुने।
ओके, यस्तो छ, यो मौसम आज अपराह्नबाट अब यो वर्षा रोकिएको छ। आज साँझ भनौँ करिब करिब आज मध्यरातसम्म चाहिँ नि पूर्वी, खास गरी हामीहरूको बागमती र कोशी क्षेत्रको हिमाली क्षेत्रसम्म चाहिँ आज मध्यरात भोलि बिहान 3-4 बजेसम्म उपल्लो र हिमाली भूभागमा वर्षा सरी हिमपात हुन्छ उपल्लो भूभागमा। पूर्वी क्षेत्रतिर मलाई लाग्दैन कि वर्षा हुन्छ अब। र हामीहरूको पूर्वी तराई, हामीहरूको पर्सादेखि मोरङ झापा सुनसरीसम्म त यो वर्षा नहुने नै पूर्वानुमान थियो। त्यसले गर्दाखेरि यो जुन अहिले पश्चिमी वायुको न्यूनचापीय प्रणाली जुन नेपाल पसेको थियो त्यसले गर्ने वर्षा चाहिँ सकिएको छ। अब आज रातिबाट यो वर्षा बन्द भयो। खास गरी हामीहरूको पश्चिमको तीनवटा होइन, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी, चारवटामा चाहिँ अलि राम्रो वर्षा भयो होइन, कतै कतै 30-35 मिलिमिटरसम्म वर्षा भएको छ भने हिउँ पनि 3 इन्चीसम्म हिउँ परेको अवस्था छ भने बागमतीमा अब देखिहाल्यो सामान्य वर्षा, सामान्यभन्दा कमै वर्षा भयो भने बाँकी क्षेत्रमा चाहिँ वर्षा धेरै कम हुँदै गएको छ। र आज मध्यरातिपछि यो वर्षा करिब करिब रोकिन्छ पूर्वतिर पनि, पूर्वी हिमाली क्षेत्र पनि, र भोलिबाट चाहिँ मौसम खुल्दै जान्छ। भोलि मध्याह्न 12 बजेसम्म चाहिँ देशैभरि घाम लाग्छ। उपल्लो हिमाली क्षेत्र बाहेक जहाँ मानव बस्ती खासै हुँदैन त्यो क्षेत्रमा चाहिँ 3-4 दिनसम्म हुसु लाग्ने, बाक्लो बादल लाग्ने हुन्छ भने भोलि मध्याह्नबाट देशैभरि चाहिँ मौसम पूर्ण रूपमा खुल्छ र न्यानो अनुभूति गर्न मिल्छ।
धेरै लामो समयपछि वर्षा र हिमपात भएको छ, म अब समय पनि त्यो अनुसारको छ भनेको अब यसपछिको जुन न्यूनचापीय प्रणाली छ, जुन वर्षाको प्रणाली छ, धेरै पछिको यो वर्षा र अहिलेको कृषि उत्पादनको हिसाबले गर्दाखेरि अब नेपालमा वर्षा अब यसपछि कहिले होला भनेर हामी अनुमान गरौँ। अब यो वर्षाले अब यति मात्रै स्टप हुन्छ कि फेरि वर्षा पनि हुने सम्भावना छ?
एउटा कुरा म के भनौँ भने लगातार यो भनौँ न गएको 10-15 वर्ष, खास गरी 14-15 वर्षदेखिको ट्रेन्ड हेर्ने हो भने हिउँदे वर्षा एकदमै कमजोर भइरहेको, हुँदै गइरहेको अवस्था छ है। पहिला पहिला माघे झरी हुन्थ्यो, अहिले त्यो हुन छाड्यो। त्यसले गर्दाखेरि लगातारको यो हिउँदे वर्षा अत्यन्त कम हुँदै जानु र हिउँदे खडेरी पर्नु भनेको वास्तवमै एउटा ठुलो चिन्ताको विषय हो र निसन्देह यो विश्वव्यापी रूपमा बढ्दै गरेको जलवायु परिवर्तनकै नतिजा हो भन्ने कुरामा अब दुई मत छैन। र रह्यो कुरा पोहोर र परार पनि कस्तो थियो भन्दाखेरि यो विन्टर ड्राउट भन्छौँ हामी, हिउँदे खडेरी एकदमै चरम थियो। आज भएको वर्षा पनि खास गरी काठमाडौँ उपत्यका लगायत मुलुकको धेरै ठाउँमा चाहिँ 94 दिनपछि वर्षा भएको हो, 3 महिनापछि वर्षा भयो र त्यो पनि एकदमै थोरै, 3-4 मिलिमिटर भनेको त त्यो धेरै कम वर्षा हो। त्यसले गर्दाखेरि हिउँदे वर्षा नै यसपालि सरदरभन्दा 80% कम हुन्छ भन्ने पूर्वानुमान गरिएको थियो। 80%ले कमी आउनु हिउँदे वर्षा भनेको त्यो चरम खडेरीको अवस्था हो। विश्वव्यापी रूपमा 50%ले कमी आउनुलाई नै चरम खडेरीको चाहिँ रूप दिइन्छ भने अहिले नेपालकोमा त्यस्तै नै अवस्था छ, एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि तत्काल त्यस्तो ठुलो सिस्टमहरू होइन, यो हिउँदमा, यो माघ महिनामा भनौँ, त्यस्तो ठुलो कुनै प्रणाली यो क्षेत्रमा आउने र वर्षा गराउने भन्ने चाहिँ छैन। आउने आइतबार चाहिँ नि उपल्लो हुम्ला र डोल्पामा एउटा सानो प्रणाली चाहिँ आउँदैछ, जसले उपल्लो दार्चुला, डोल्पा र हुम्ला क्षेत्रमा मात्र वर्षा गराउँछ आउने आइतबार। त्यसपछि बुधबार चाहिँ नि एउटा सानो अर्को प्रणाली छ, धेरै नै सानो प्रणाली छ, त्यो आउन गण्डकीसम्म आउँछ, तर एकदमै उपल्लो भूभागमा मात्रै, जहाँ मानव बस्ती नरहेको क्षेत्रमा मात्र हल्का त्यसले हिमपात गराउँछ। त्यसले गर्दाखेरि एक किसिमले भन्ने हो भने हप्तादेखि 10 दिन चाहिँ नि त्यस्तो वर्षाको, राम्रो वर्षाको सम्भावना चाहिँ छैन।
धन्यवाद छ जानकारीका लागि उज्जवल